पहिले पहिलेको महिलाहरूले क्या, धेरै पहिले पहिलेको महिलाहरूले धान कुट्थे, मकै कुट्थे, गहुँ कुट्थे, कोदो कुट्थे। अहिले त सबै रेडिमेड पाउने भएर होला अहिलेको महिलाहरू त आफ्नो बुढा कुट्छ। हेर्नुहोस् है मित्रहरू, दुर्गा माताको पूजा गर्नु छ भनेदेखि तपाईँ मन्दिर धाइरहनु जरुरी छैन। यदि तपाईँको श्रीमती बिहान उठ्नु बित्तिकै सारा काम सिद्ध्याउँछन्, सारा काम तमाम गर्छन् भनेदेखि देवी महाअष्टमी। यदि तपाईँको श्रीमती बालबच्चाहरूलाई पढाउँछिन्, पढाउन सक्छिन् भने देवी महासरस्वती। यदि तपाईँको श्रीमती घरमा आवश्यक पर्दाखेरि खर्चको व्यवस्था गर्न सक्छिन् भने देवी महालक्ष्मी। यदि तपाईँको श्रीमती घरमा सबै खानेकुराहरूको व्यवस्था गर्न सक्छिन् भने देवी अन्नपूर्णा। यदि तपाईँको श्रीमती घरको सम्पूर्ण व्यवस्थापनहरू गर्न सक्छिन् भनेदेखि देवी महापार्वती। यदि तपाईँको श्रीमतीले घरमा पोचा लगाइरहेको बेलामा उसको अगाडि छोराछोरी या श्रीमान आइपुगे भने देवी रुद्रचण्डी, देवी काली। यदि तपाईँले भुलेर पनि अलिकति पर स्त्रीको बारेमा अलिकति प्रशंसा गर्नुभयो भनेदेखि त्यतिखेर तपाईँको श्रीमती काली, रुद्रचण्डी। यदि तपाईँले श्रीमतीको माइती पक्ष अर्थात् तपाईँको ससुराली पक्षको कुनै पनि एउटा सानो गल्ती भुलेर पनि बोल्नुभयो भने त्यतिखेर तपाईँको श्रीमती महाकाली, दुर्गा भवानी सबै। त्यसैले दुर्गा माताको नौवटा अवतार तपाईँको घरमै तपाईँको श्रीमती नै हुनुहुन्छ। त्यस कारणले पूजा गर्नुहोस्, सधैँ पूजा गर्नुहोस्। मैले के सानै हुँदाखेरि सुनेको क्या, यो सपेराले सर्पलाई बिन बाजा बजाएर सर्प नचाउँछन्, नचाएपछि सर्पको मणि झिकेर राख्छ भन्ने सुनेको थियो। मलाई पनि त्यो अति इच्छा थियो क्या, मलाई पनि त्यस्तो गर्नलाई खुब इच्छा जागेको थियो। अनि जब म पानी धारामा पानी लिन भनेर गएको थिएँ, त्यहाँ एउटा सर्प भेटाएँ। मेरो पाला जसो तसो गरेर पक्रेर लिएर आएँ घरमा। घरमा राखेर अनि त्यो अब सर्पलाई नचाउनु पर्यो, मसँग त बिन बाजा छैन। अनि मेरो पाला बाँसुरी बजाएर त्यसलाई नचाउन थालेँ, त्यो नाच्यो पनि। बाँसुरी बजाएर त्यसलाई नचाएँ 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 नचाएँ, एक घन्टासम्म बडा त्यो नाच्यो। नाच्दा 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 थाकेछ बडा, रुँदै रुँदै मेरो छेउमा आएर मलाई यत्रो बेर नचाउनु भयो, तपाईँले मबाट के पाउनुहुन्छ? मबाट केही पनि पाउनुहुन्न, म नाग होइन भनेछ। अनि मैले भने, अनि त नाग नभए के हो त भनेर भनेको। त्यो सर्पले भन्छ, म त नाग होइन, म त ढोडिया सर्पको हो त।
That's the funniest thing I've ever seen in my life.
एउटा घरमा क्या दुईवटा बच्चा रहेछ, एक वर्षको अन्तरको, झन्डै झन्डै उत्रे उत्रे उनीहरू जौँ हेर्दाखेरि जौले जस्तै देखिन्थ्यो, दुइटै बराबरको रहेछ। अनि बेलुकाखेरि सुत्ने बेलामा क्या उनीहरू दुईटा सल्लाह गरेछ। दाजुले भनेछ भाइलाई, हेर जब हाम्रो बुवा आमा सुत्नुहुन्छ नि अनि हामी जोडले रुने, जोडले रुनुपर्छ भनेछ। अनि भाइले, दाजु किन रुनु पर्यो, दादा किन रुनु पर्यो हामीले भनेछ। अनि दाजु चाहिँले भनेछ, किनभने हामीले बाँडेर खाने सम्पत्ति खानका लागि अरू छोराहरू जन्माउँछ क्या, त्यसैले जब बुवा आमा सुत्ने बेला हुन्छ नि हामी रुइदिनुपर्छ। जब बाबुआमाले आफ्नो काम थालो सुरु गर्छ फेरि है है रुँदो रहेछ। त्यही क्रम वर्षौँसम्म चलेछ। अनि त्यस पछाडि अर्को भाइ जन्मिनै छोडेछ। सबैजना भन्छन् कि मलाई श्रीमतीको अगाडि बोल्न सक्दैन, जोइटिङ्ग्रे मोरा भन्छ। त्यसको एउटा लामै कथा छ है। जब मैले श्रीमती बिहे गरेर घरमा ल्याएँ नि, 8-9 दिनसम्म त उसलाई नयाँ बेहुली काम लगाउने कुरो भएन। र 10औँ दिनको दिन मेरो श्रीमती आफै आजदेखि त म आफै काम गर्छु भनेर भान्सामा छिरी। अब हाम्रो घरको परिवार रोटी खाने चलन थियो। त्यहाँनिर रोटी बेल्ने चाक्ला 3वटा खुट्टा मध्ये एउटा खुट्टा अलिकति छोटो थियो। अनि त्यहाँदेखि रोटी बेल्दा खटाक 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 गर्थ्यो। अन्त मेरो श्रीमती भित्र पसेर सुनसान काम गऱ्यो, त्यहाँ खाटाखुटु आवाज पनि आएन। नआएपछि त्यो रोटी बेल्ने चाक्ला भेटेन क्यारे, यसले के पो गरी अब कहाँ खोज्दैको होली भनेर म भित्र आएको त मजाले रोटी बेलिरहेछ। अनि त्यो रोटी बेल्ने चाक्लाको 3वटै खुट्टा निकालेर साइडमा राखेको रहेछ। अनि आवाजै नआउँदो रहेछ। अनि मैले सोधेँ, अनि यो 3वटा खुट्टा चाहिँ किन निकालेर यहाँ राखेको भनेर भनेको। अनि श्रीमतीले भने, मलाई त्यो खाटाखुटु खाटाखुटु धेरै आवाज गरेको मन पर्दैन, त्यसैले मैले यो 3वटा खुट्टा निकालेर हटाइदिएको भनेर भने। त्यो दिनदेखि म श्रीमतीको अगाडि केही पनि बोल्न सक्दिनँ। किन? उसले रोटी बेल्ने चाक्लाको 3वटा खुट्टा त उसले निकालेर फ्याँकिदियो भने मेरो त 2टा खुट्टा छ, यो पनि भाँचेर फ्याँकिदियो भने त। मेरो एकजना साथी क्या ससुराली गएछ। ससुरालीमा त्यहाँ चाहिँ एउटा गुरुजीले प्रवचन दिइरहेको रहेछ क्या। मान्छेहरू पनि थुप्रै जम्मा भएर छ, सासू ससुरा आफ्नो स्वास्नी ऊ पनि त्यो प्रवचन सुन्दै रहेछ क्या। अनि त्यतिकैमा त्यो गुरुजीले भनेछ, ल तपाईँहरू को को स्वर्ग जान चाहनुहुन्छ हात उठाउनुहोस् त भनेर भनेछ। अब त्यहाँनिर त्यो मेरो साथीको स्वास्नी र सासूले हात उठाएछ। अनि त्यो मेरो साथीले हात उठाएनछ। अनि त्यो गुरुजीले त्यो मेरो साथीलाई सोधेछ, अनि तपाईँले किन हात उठाउनु भएन, तपाईँ स्वर्ग जान चाहनुहुन्न भनेर भनेछ। अनि त्यो मेरो साथीले भनेछ, गुरुजी यदि तपाईँले मेरो सासू र स्वास्नीलाई स्वर्ग पठाउनु भयो भने नि मेरो लागि स्वर्ग यहीँ छ। अनि त्यो गुरुजीले फेरि आफ्नो चेलाहरूलाई भनेछ, ए केटा हो सुन त यता। अनि मेरो साथीतिर देखाउँदै भनेछ, यो ज्ञानी मान्छेलाई आजदेखि हाम्रै टिममा समावेश गरेर राख्नुपर्छ है। एक दिन हर्के क्या पण्डितकोमा गएछ र भनेछ, पण्डितज्यू मेरो बिहे गरेको 5 वर्ष भइसक्यो र अहिलेसम्म पनि एउटा पनि सन्तान भएको छैन, यसलाई के गर्ने हो भनेर सोधेछ। अनि पण्डितले भनेछ, बालक तिमी चिन्ता नगर, म भोलि केदारनाथ जाँदैछु, त्यहाँ म तिम्रो लागि दियो बालिदिनेछु र तिम्रो पुरै सबै मनोकाङ्क्षा पुरा हुनेछ भनेर भनेछ। अनि हर्के फर्केछ घरतिर। पण्डित गएर उहाँ दियो बालेछ, हर्केको नाउँमा दियो बाल्दैछ। अनि पण्डित 10 वर्ष पछाडि हर्केको घरमा आएछ। त्यहाँ उसले देखे कि हर्केको श्रीमती र 10वटा छोराछोरी बच्चा बच्चीहरू देख्यो। अनि पण्डितले भनेछ हर्केको बुढीलाई, बधाई छ, बधाई छ तपाईँहरूलाई, तपाईँहरूको मनोकाङ्क्षा पुरा भएछ। अनि पण्डितले भनेछ हर्केको बुढीलाई, यहाँ यो बच्चाहरूको बाउ चाहिँ कता जानुभयो भने मैले त देखिनँ नि भनेछ। अनि हर्केको बुढीले भनेछ, केदारनाथ जानुभएको छ। अनि पण्डितले भनेछ, अनि केदारनाथ किन गए त? अनि हर्केको बुढीले भनेछ, हजुरले बालेको दियो निभाउन जानुभएको छ। अनि पण्डितले भनेछ, किन निभाउनु पर्यो त नि भन्दाखेरि अनि हर्केको बुढीले भनेछ, हजुरले बत्ती बाल्नुभयो, दियो बाल्नुभयो, मनोकाङ्क्षा पुरा भयो, पुरा त भयो, ओभरै पुरा भयो, 2-3वटा चाहिनेमा अहिले 10-10वटा छ, अझै कति हुने हो। त्यस कारणले हजुरले बालेको दियो निभाउन जानुभएको।